गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनअनुरूप हामीले आज यहाँ पोस्टरिङ गऱ्यौँ र पोस्टरमा हामीले स्पष्ट रूपमा लेखिदिएका छौँ र विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यू चिया श्रमिकहरूको हित, चिया श्रमिकहरूलाई जुन चाहिँ मालिक पक्षले भेदभावपूर्ण नीति अपनाएर साथै चिया श्रमिकहरूलाई अवहेलित गर्ने जुन चाहिँ मालिक पक्षले कारबाही गरेर जुन चाहिँ सोच उनीहरूको मानसिकता छ, त्यो मानसिकताको विरोध स्वरूप आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यू अनसन बसेको 4 दिन लगभग भइसक्यो। तरै पनि आज मालिक पक्षहरूले कानमा तेल हालेको जस्तो हामीलाई भान भइरहेको छैन र त्यसर्थ आज हामीले पोस्टरिङ यहाँनिर पोस्टर गरेका छौँ अनि पोस्टरमा हामीले स्पष्ट रूपमा लेखिदिएका छौँ कि मालिक पक्षले यथाशीघ्र 20%ले जुन चाहिँ बोनसको मागमा हामी अध्यक्ष अनसनमा बस्नु भएको छ। हामी युवा मोर्चा पनि चाहन्छौँ कि उहाँले यथाशीघ्र यसलाई 20%ले ती निमुखा जनताहरूको पाउने अधिकार जुन चाहिँ बोनस थियो त्यो 20%ले झट्टभन्दा झट्टै यथाशीघ्र दिनुको निम्ति उहाँहरूले आह्वान गरोस्। अनि दोस्रो कुरो, यदि मालिक पक्षले यो माथि अवहेलना र अनदेखा गर्छ भनेदेखि मालिक पक्ष पनि अब चियाबारीमा फेरि फेरि फर्केर नआउँदा हुन्छ, हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ। अनि युवा मोर्चाको पक्षबाट हामी भन्न चाहन्छौँ, विनय तामाङज्यू गोर्खा जनमुक्ति युवा मोर्चाको गार्जेन हो, प्यारेन्ट हो। अनि यो अनसन अवस्थामा विनय तामाङज्यूलाई तलमाथि केही भयो भनेदेखि फेरि दार्जिलिङ अशान्ति हुन्छ, दार्जिलिङ अशान्ति भएर जान्छ अनि दार्जिलिङको स्थिति बिग्रिएर जान्छ, यो हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ। अनि अर्को कुरो हामी भन्न चाहन्छौँ, 2017मा जब आन्दोलन भयो त्यो आन्दोलन लड्ने युवाहरू पनि हामी हौँ र हामीले पनि हातमा बाहिर साडी लाएर बसेको छैनौँ। यदि हाम्रो अध्यक्षमाथि केही पनि त्यस्तो घटना हुन्छ, अध्यक्षलाई अनदेखा गर्दाखेरि अनसनमा उहाँमाथि तलमाथि केही घटना भयो भनेदेखि युवा मोर्चाले सहन गर्दैन, युवा मोर्चा हामी एकदमै सहन गर्दैनौँ। अनि हामी जति मैदानमा उत्रिसकिसकेपछि हामी ब्याग गियर लगाएर ब्याग भएर हामी फर्किँदैनौँ। यदि हामी उत्रिसकिसकेपछि हामी कुनै पनि हदसम्म हामी जानु सक्छौँ। युवा मोर्चा हामी स्पष्ट रूपमा यो भन्न चाहन्छौँ र यो कुरोलाई अनदेखा नगरोस्। तल्लो सतहमा जुन चाहिँ श्रमिकहरूको पाउने अधिकार छ, मालिक पक्षले यथाशीघ्र यो माथि पहल गरेको हुनुपर्छ। यदि नगरेको खण्डमा भोलिको दिनमा कुनै पनि अवस्था बिग्रेर गयो भनेदेखि त्यसको सम्पूर्ण जिम्मेवारी, सोल रेस्पोन्सिबिलिटी चियाबारीका मालिक पक्षले लिएको हुनुपर्छ भन्ने हामी युवा मोर्चा कडासँगले यसको प्रतिवाद गर्दछौँ अनि प्रतिवाद गर्छौँ र मालिक पक्षको यो भेदभाव नीतिलाई उनीहरूले बन्द गर्नुपर्छ। यदि बन्द नगरेको खण्डमा हामी अब एक दुई दिनमा हामी स्पष्ट रूपमा भन्दैछौँ, हामी मालिकको घर पनि घेर्नु जान्छौँ, जहाँ हुन्छ ती मालिकको हामी घर घेर्न जान्छौँ। बन्साल कम्पनी होस्, लुइया कम्पनी होस्, हामी उनीहरूको पनि घर घेरेर देखाउँछौँ। किनभने हामीले अहिले युवा मोर्चालाई आह्वान गरेपछि यहाँनिर हामी समुद्र जस्तो युवाहरूको जनभेला आगामी दिनमा आवश्यकता परेको खण्डमा हामी डल्लै युवा मोर्चालाई सडकमा उतार्छौँ। अनि जुन दिन युवा मोर्चा सडकमा उत्रिन्छ त्यो दिन चाहिँ कल्पना पनि नगरेको जस्तो प्रकारले हामी युवाहरूको यहाँनिर जनभेला हुन्छ। अनि जुन दिन युवाहरू साँच्चै नै जुर्मुराएर बौलाएर निस्केको हुन्छ त्यो दिन कसैले पनि रोकेर रोक्नु सक्दैन भनेर हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ।
यो जुन चाहिँ अब तामाङज्यूको अवस्था पनि धेरै धेरै गम्भीर भएको हामीले देख्नुमा आउँदैछ होइन। त्यो मालिक पक्षले यो सब कुरो देखेर पनि नजरअन्दाज गर्नुको पछाडि कुनै षड्यन्त्र त होइन होला?
मालिक पक्षलाई सायद जसले बाहिर बसेर ठुल्ठुलो कुरा गर्दैछ, होटेलमा रम बियर मासु खाँदै, आज हाम्रो विनय तामाङज्यूले बस्नुभएको आमरण अनसनलाई नाटकको संज्ञा जस्तै दिँदैछ। जो होटेलमा बसेर बाहिर बाहिर बसेर अडियोमा बोल्नेहरूको यहाँनिर षड्यन्त्र हुनसक्छ र मालिक पक्षले पनि अरूको षड्यन्त्रमा नलागेर मालिक पक्षले पनि जो चियाबारीमा खटी खाने मजदुरहरूको, चिया श्रमिकहरूको जुन चाहिँ अधिकार छ त्यो अधिकार दियोस् भन्ने हामी चाहन्छौँ। अनि अर्को कुरा पनि हामी भन्न चाहन्छौँ, बाहिर बसेर थुतुना चलाएर कुनै केही पनि परिवर्तन हुँदैन। अनि आज दार्जिलिङको राजनीतिमा विनय तामाङज्यूले जुन चाहिँ आमरण अनसन ती चियाबारीको निमुखा जनताको निम्ति बस्नुभएको छ, यो दार्जिलिङको इतिहासमा पहिलो घटना हो अनि यो ग्रेट सेक्रिफाइस हो। अनि यतिको सेक्रिफाइस अहिलेसम्म दार्जिलिङको राजनीतिमा गोर्खाल्यान्डको ठुल्ठुलो कुरा गर्ने नेताहरूले पनि अहिलेसम्म यस्तो प्रकारको सेक्रिफाइस गरेको थिएन। आज विनय तामाङज्यूले एउटा आफ्नो लाइफलाई पनि सेक्रिफाइस गरेर ती निमुखा जनताहरूलाई माथि उठाउनुको निम्ति जुन चाहिँ कोसिस गरेर आमरण अनसनमा बस्नुभएको छ, यो अनसनलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा सलाम टक्राउँछौँ। अनि सधैँ विनय तामाङको पक्षमा गोर्खा जनमुक्ति युवा मोर्चा कडा भएर दरिलोसँगले हामी उभिन्छौँ भनेर हामी यो प्रेस मार्फत पनि आज वचन दिन्छौँ। भोलि संयुक्त फोरमको, ट्रेड युनियन संयुक्त फोरमको भोलि एउटा सभा बस्दैछ। सभा बसिसके पश्चात उनीहरूको के कसो हुन्छ त्यो संयुक्त फोरमभित्र कुरा हो। हुन त आज विनय तामाङज्यू गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष भए तापनि आज उहाँ बस्नु भएको चाहिँ श्रमिकहरूको हितको निम्ति बस्नुभएको, अनि त्यो श्रमिकहरूमा विभिन्न राजनैतिक दलका श्रमिकहरू पनि संलग्न छन् र उहाँहरूको भोलि जोइन्ट फोरमको एउटा मिटिङ सभा हुँदैछ। अनि सभा पछाडि के कसो हुन्छ त्यो अलग कुरा हो। अनि भोलिको दिन 1 बजेदेखि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा आपतकालीन एउटा सभा डाकेका छौँ। अनि त्यो सभामा भोलि हामीले चर्चा परिचर्चा गरिसकिसकेपछि पर्सिको दिनदेखि कस्तो प्रकारको रूपरेखा तयारी हुन्छ, पार्टीले भोलिको मिटिङमा भोलिको सभामा जस्तो प्रकारको टास्क युवा मोर्चालाई दिन्छ अनि युवा मोर्चा भोलिको मिटिङ पश्चात त्यही प्रकारले जस्तो टास्क हामीलाई दिन्छ त्यही प्रकारले हामी सडकमा उत्रिन्छौँ। अनि यदि हामी उत्रिसकिसकेपछि हामी कसैसँग कम्प्रोमाइज पनि गर्दैनौँ।
अन्त मलाई एउटा लास्ट क्वेसन, श्रमिक पक्षबाट तपाईँहरूले के कस्तो सहयोगहरू पाउनु हुँदैछ सम्पूर्ण टी गार्डनका श्रमिकहरूद्वारा?
आजदेखि चियाबारीको दसैँको फेस्टिभ नै भए तापनि आजदेखि चिया श्रमिकहरूले विभिन्न जग्गामा युनिट युनिटमा चियाबारीमा आजदेखि जुलुस पथसभा उहाँहरूले आजदेखि धारणाको कार्यक्रमहरू सुरु गर्दैछ है। र चिया श्रमिकहरूले पनि राम्रै खाल अब रेस्पोन्स छ, किनभने चिया श्रमिकको पनि भनाइ छ आज जुन चाहिँ विनय तामाङज्यू आमरण अनसनमा बस्नुभएको छ यो उहाँको व्यक्तिगत स्वार्थको निम्ति होइन। उहाँले आज जुन चाहिँ आमरण अनसन बस्नुभएको छ, हामीले बुझ्नुपर्ने कुरो चाहिँ तमाम म दार्जिलिङको सम्पूर्ण राजनैतिक दलहरूलाई यो आह्वान गर्न चाहन्छु, आज विनय तामाङज्यू जुन चाहिँ आमरण अनसनमा बस्नुभएको छ उहाँको यो अनसनमा बसाइ चाहिँ पार्टी र झन्डा राजनीतिदेखि माथि उठेर समग्रमा दार्जिलिङको 87वटा चिया बगानमा खटी खाने जुन चाहिँ चिया श्रमिकहरू छ उहाँहरूको उद्धार र उहाँहरूको उन्मुक्तिको निम्ति आज उहाँले एउटा ग्रेट सेक्रिफाइस गरिरहनु भएको छ। र यो कुरोलाई आज धेरै चिया बगानको चिया श्रमिकहरूले पनि पोजिटिभ रूपमा हेरिरहेको छ। अनि एक दुईजनाले त्यो फेसबुक वाट्सएपमा नेगेटिभ कमेन्ट गर्दा हुनेवाला केही पनि छैन, किनभने अब हामीले थुतुना चलाएर र मुख बजाएर होइन, कर्म गरेर देखाउनुपर्छ। जो आज दार्जिलिङको वर्तमान राजनीतिमा विनय तामाङज्यूले आफ्नो कर्म गरेर देखाइरहनु भएको छ, उहाँले साँचो रूपमा आज जनताको चिया श्रमिकहरूको उन्मुक्तिको निम्ति जुन चाहिँ कार्य गरिरहेको छ, यो भविष्यमा इतिहास आउनेवाला समयमा इतिहासमा यो जुन चाहिँ उहाँको योगदान छ यसलाई स्वर्णिम अक्षरले लेखिन्छ भन्ने हामीले ठहर गरेका छौँ।